नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको फागुन महिनाका लागि कुम्भ राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले विगत केही महिनादेखि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रयोगहरू गर्दै आएका छौँ। यो महिनादेखि तपाईँका लागि विशेष खुसी हुनुपर्ने कुरा के के कुरा रहेको छ, के के काममा तपाईँ खुसी हुन सक्नुहुन्छ, के के काममा अलिकति सावधान रहनुपर्छ भन्ने कुरा जोड्दैछौँ। र सँगसँगै विगत केही महिनादेखि हामी सेयर बजारसँग जोडिएर केही नयाँ नयाँ अनुभवहरू गर्दैछौँ, नयाँ नयाँ खोज अनुसन्धानहरू गर्दैछौँ। विचार गर्न सक्नुहुन्छ कुन सेयर किन्ने, कति अवधिका लागि राख्ने, के के कम्पनी किन्ने, कुन प्रकृतिको किन्ने, कुन बार किन्ने, साधारण सेयरमा हात हाल्दा कस्तो समयमा किन्ने, दोस्रो बजारमा जाँदाखेरि कुन समयमा किन्ने, यो कुराकानीहरू जोड्दैछौँ। तपाईँको अनुभव हामीलाई सुनाउन सक्नुहुन्छ। हामी सुरुवात गर्छौँ। राम्रो खुसी हुनुपर्ने विषय के छ कुम्भ राशिका लागि यो 2078 सालको फागुन महिनामा, यो कुराकानीबाट जोड्छौँ। सूर्य ग्रहले लग्नमा बसेर पन्था भनेर बताएको छ, यात्रा हुन्छ अरे। निरर्थक यात्रा हुन सक्छ तर यात्रा चाहिँ हुन्छ। यो कुराकानी एउटा खुसी खुसी लाग्दो कुराकानी हो। अर्को, मङ्गल ग्रहले 17 गतेसम्म एकादश स्थानमा बसेर आय भन्ने कोठामा बसेर लाभ सुखम भन्दैछ। यो पनि राम्रो कुराकानी हो। लाभ दिन्छ, रुपैयाँ पैसा दिन्छ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचार वा मासु उत्पादनसँग जोडिएको काममा तपाईँका लागि राम्रो लाभ सुखम यो दिँदैछ। यो खुसी हुनुपर्ने कुरा हो। र अर्को कुराकानी रहन्छ, शुक्र ग्रहले 17 गतेसम्म दुःखले धनागमन हुन्छ अरे। प्रयास गरेपछि धन आगमन हुन्छ अरे। प्रयासै नगरी त कहाँबाट हुन्छ र, तर अलि दुःख दुःख तरिकाले धन आगमन हुन्छ। राम्रो कुराकानी हो यो 17 गतेसम्म। फेरि 18 गतेदेखि धनादि लाभ भन्दैछ, धन आदि लाभ हुन्छ भनेर राम्रो कुराकानी गरेको छ। विलासिताको काममा स्त्रीसँग जोडिएको, केटीसँग जोडिएको कपडा होस्, कस्मेटिक आइटम होस्, जुत्ता होस्, लगाउने होस्, जेसुकै होस् राम्रो हुन्छ। र गीत सङ्गीतसँग जोडिएको, खेलकुदसँग जोडिएको, कस्मेटिक प्रसाधनका सौन्दर्य सामग्रीका उपचार हुन् वा कुनै पनि चिज हुन्, राम्रो हुन्छ। यो महिनामा खुसी हुनुहोला। अब अलिकति जोगिनु पर्ने कुरा चाहिँ के छ भने बोल्ने कुरा छ। बोलीबाट, मार्केटिङबाट, वकालतबाट, पढाउनेबाट तपाईँ काम लिँदै हुनुहुन्छ, गाउने छ भने एकदम सावधान हुनुहोला। यसले समस्या दिन सक्छ, घाँटीमा समस्या हुन सक्छ, चिप्लिन सक्छ, चिप्लेर अर्कातिर जान सक्छ, अनि के अफवाह फैलिन सक्छ। अलिकति जोगिएर बोल्नु होला। बोलीसँग सम्बन्धित काममा नकारात्मक अवस्था बनाउँदैछ बुध ग्रहले। कृषिमा, पशुपालनमा अलिकति जोगिनु होला। कृषिमा हरियो वस्तुको उत्पादनमा अलिकति जोगिनु होला। यो महिनामा अलिक बेखुस रहनुपर्ने विषय चाहिँ यो रहेको छ। सँगसँगै यो धातुसँग जोडिएको, IT information टेक्नोलोजीसँग जोडिएको काममा पनि त्यति राम्रो छैन, अलिकति जोगिनु होला, बेखुस हुनुपर्ने कुराकानी हो यो। अब हामी जोड्छौँ यो महिनामा तपाईँलाई राम्रा राम्रा गतिहरू कुन कुन हुन्। चन्द्रमाले साथ दिएको राम्रो गति चाहिँ 2, 3, 6, 13, 15, 22, 23 र 30 गते राम्रा गते हुन्। यी मध्येमा पनि विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने तपाईँले 13 गते पार्नुभयो भने शुक्रले पनि साथ दिएको, चन्द्रमाले त्यसै पनि साथ दिइरहेको छ, दोहोरो फाइदाको कुराकानी रहेको छ 13 गते। यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहन्छ नराम्रा गतिहरू, सावधान रहनुपर्ने गतिहरू 8, 16 र 17, यी तीनवटा गतिहरू नराम्रा गतिहरू हुन्। चन्द्रमाले साथ दिएको छैन, दोहोरो नराम्रो, धेरै नराम्रो छैन यो महिनामा तपाईँका लागि। यो कुरा विचार गर्नुहोला। समग्रमा तपाईँका लागि 65% राम्रो महिना रहेको छ र सँगसँगै यो महिनामा तपाईँको चिट्ठा पर्न सक्ने सम्भावना रहेको छ। 2 अङ्क, 3 अङ्क र 6 अङ्क, यो अङ्कहरूबाट यो अङ्कलाई जगाउन सक्नुहुन्छ दान गरेर 6वटा फलफुल 3 जनालाई 2 ठाउँमा गएर गर्नुभयो भने विशेष राम्रो हुन्छ। यो अङ्कलाई जगाउन सक्नुहुन्छ। अन्य कुनै पनि तरिकाले दान दक्षिणा गरेर जगाउन सक्नुहुन्छ। र नराम्रा अङ्कहरू, खराब अङ्कहरू चाहिँ 1, 4 र 5, यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्।
यी अङ्कले तपाईँलाई खास फलिफाप दिँदैनन् यो महिनामा। राम्रा अङ्कहरू दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो, नराम्रो अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो, यो कुरा विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा केही त्यत्रो ठुलो गर्दैन, तर गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क अलग प्रसङ्गको कुराकानी हो। गते त्यो दिन लिने वा छोड्ने भन्ने कुरा हो भने अङ्क दिउँसो राति बिहान बेलुका जतिखेरै, आज भोलि पर्सि जतिखेरै प्रयोग गर्ने कुराकानी हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा विशेष काम गर्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ वा परीक्षा दिन जानुपर्छ भने तपाईँले घिउ र सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, खानुहोला, लाउनुहोला र पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, कमभन्दा कम लगाउनुहोला, यो कुरा विचार गर्नुहोला। यसले त्यति राम्रो फलिफाप दिँदैन पहेँलो रङले यो महिनामा तपाईँका लागि। अब यो महिनामा सेयर बजारमा तपाईँ हात हाल्न चाहनुहुन्छ भने तपाईँका लागि मङ्गल ग्रह र शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गलबार र शुक्रबार पालेर तपाईँले सेयर किन्नुभयो, हात हाल्नुभयो, सेकेन्डरी बजारमा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँले होटल रेस्टुरेन्टसँग जोडिएर काम गर्नुपर्छ, सेयर किन्नुपर्छ, बिमा कम्पनीहरूको सेयर किन्नुपर्छ र खेलौना कम्पनीहरूको सेयर किन्नुभयो भने तपाईँको खुब धेरै प्रगति उन्नति हुनेवाला छ यो महिनामा। र यो महिनामा किनेको सेयर तपाईँले 5 महिना राख्न सक्नुपर्छ फाइदा लिनका लागि। 5 महिनासम्म एकदम राम्रो रहेको छ भने तपाईँ साधारण सेयर किन्नुहुन्छ भने बिहानै किन्नुहोला, बिहानै 6 बजी 7 बजीतिर भर्नुहोला। दोस्रो बजारमा जानुहुन्छ भने मध्याह्न 12 बजे तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको 12 बजे तपाईँले काम गर्नुहोला, राम्रै राम्रो मालामाल मालामाल हुनेवाला छ। अब हामी क्षेत्रगत कुराकानी जोड्छौँ, कुन क्षेत्रमा कस्तो रहन्छ। जस्तो स्वास्थ्यका क्षेत्रमा यो महिनामा तपाईँलाई खर्च गराउने किसिमको स्वास्थ्य रहेको छ, बिग्रन्छ अरे स्वास्थ्य, औषधिमा खर्च गर्नुपर्छ अरे। अनि अलि नराम्रो नहोस्, अलि जोगियोस्, अलिक कम खर्च होस् भन्न चाहनुहुन्छ भने नित्य शौच गर्नुहोला, हरेक दिन शौच जाने प्रक्रियामा जानुहोला, टोयलेट जानुहोला, दिसा पिसाब जानुहोला। त्यसलाई बाँधेर राख्नु हो भने त्यसले बिगार गरेर छोड्छ, त्यसले खर्च गराएर छोड्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को कुरा रहन्छ सम्बन्धका दृष्टिकोणले तपाईँको यो महिनामा सहयोगीहरू नाताका राम्रो हुन्छ। स्वार्थी सम्बन्धीदेखि चाहिँ अलिकति विचार गर्नुहोला, स्वार्थमै जोडिएर सम्बन्ध बनाउने, दाजु काका मामा भन्ने के भन्ने, मामा होइन दाजु होइन केही होइन, पुरा लोलोपोतो गर्ने अनि पुरा नजिक भए जस्तो गर्ने, यो स्वार्थीले बिगार्न सक्छन् है, नाता लाएर सम्बन्ध लगाएर बिगार्न सक्छन्, यो कुरा विचार गर्नुहोला यो महिनामा। सँगसँगै तपाईँका लागि प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन अलिकति विचार गर्नुहोला, मुद्दा लाग्न सक्छ, बेचैन हुन्छ, त्यसै दिमाग खराब हुन्छ, छुट्ने जस्तो कुराकानी हुन्छ, डिभोर्स जस्तो कुराकानी हुन्छ वा प्रेम प्रसङ्गमा बिग्रिने जस्तो कुराकानी हुन्छ, दिनौँ दिनसम्म झगडा किचकिच किचकिच हुने सम्भावना रहन्छ, अलिकति सावधान हुनुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा अर्काका लागि यात्रा हुन्छ अरे, त्यहाँ गएर त्यो सामान ल्याइदिए, त्यहाँ लगेर त्यहाँ दिए, त्यहाँ गएर त्यसो गर यसो गर भनेर अर्काले लगाइदिन्छ तपाईँको यात्रा, अर्काको कामका लागि जानुपर्छ। ठिकै छ, गर्नुहोला, सेवा गर्नुहोला, तर विचार पनि गर्नुहोला, आफ्नो पनि विचार गर्नुहोला। र शिक्षा क्षेत्रमा हेर्ने हो भने विभिन्न किसिमका बाधाहरू हुन्छन्। पढ्न बस एउटाले यता आइज न भन्छ, पढ्न बस अर्कोले अर्कोतिर हराइदिन्छ, एकदम बाधा हुने, कहिले स्वास्थ्यले साथ दिँदैन, अब चाहिँ पढ्नु भन्नु टाउको दुख्न थाल्छ, बाधा हुन्छ। यो महिनामा अलिकति याद गर्नुहोला, समयमै तपाईँले शिक्षालाई पुरा गर्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा, सुरक्षामा र भूगर्भमा तपाईँ पढ्दै हुनुहुन्छ, अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने राम्रो छ यो महिना। फेरि यो क्षेत्रमा चाहिँ त्यो बाधा पनि हुँदैन, यो कुरा रहेको छ। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ यो महिनामा बढी सुन्ने गर्नुहोला, अरूले के भन्दैछन्, के सुझाव दिँदैछन्, के सल्लाह दिँदैछन्, यो कुरा सुनेर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। अलिकति नराम्रो नहोस् हुनका लागि, खराब नहोस्, दुर्घटनामा नपरियोस् भन्नका लागि राति हतियार चलाउँदा यो कुरामा अलिकति सावधान हुनुहोला। राति तपाईँको कुरा बिग्रन सक्छ हतियारहरूबाट। अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि सावधान रहने चाहिँ पहिलो घाँस, सबभन्दा सुरुको घाँस चाहिँ चरालाई, चुरुङ्गीलाई, पशुलाई, पङ्क्षीलाई, कुकुरलाई, बिरालोलाई, बाहिर कतै कमेलालाई भए पनि फ्यालिदिनु होला। त्यसले जे सोले खाओस्, जेले होस् खाओस्, त्यसले तपाईँको नराम्रो हुनबाट जोगाउँछ। गोग्रास भन्छ, दान गर्ने प्रक्रियामा जानुहोला, यो राम्रो हुन्छ। अनि सँगसँगै तपाईँले यो महिनामा भाग्य चम्काउनका लागि विशेष गरेर यात्राको दिशा विचार गर्नुहोला। आज कताबाट जाने, भोलि कताबाट जाने, कतापट्टिबाट यात्रामा निस्कने, यो कुरा विचार गर्नुभयो भने विशेष राम्रो हुन्छ। यो कुरा चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ, यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर तपाईँका लागि भोलिका लागि आज नै हामी राख्छौँ कुन दिशाबाट यात्रामा निस्किने, कताबाट यात्रामा निस्किने भनेर राख्छौँ। तपाईँले आफूले पूजा गर्ने किसिमको चैत्य होला, गुम्बा होला, मन्दिर होला, चर्च होला, जे होला, आस्थाको केन्द्रबिन्दु होला, त्यहाँबाट विचार गर्दै त्यहाँबाट परिक्रमा गर्दै जानुहोला, काम बन्छ तपाईँको, राम्रो काम बन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रहले राम्रो फल दिएका कारणले गर्दा एकादश स्थानमा आय भन्ने कोठामा बसेर लाभ सुखम, लाभ पनि दिँदैछ, सुख पनि दिँदैछ, रुपियाँ पैसा कमाइ हुँदैछ भनेर मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्र पढ्नुभयो भने तपाईँका लागि लाभै लाभ, सुखै सुख हुन्छ। यो कुराकानी रहेको छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा कुराहरूमा कुनै सुझाव प्रतिक्रिया रहेका छन् भने कृपया लेखेर पठाइदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, कुन देशबाट हेर्दै हुनुहुन्छ, अनि सँगसँगै हामीले बताएका कुरामा केही थप्नुपर्ने घटाउनु पर्ने छ भने लेख्न सक्नुहुन्छ। र सँगसँगै हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बर रहेको छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बर 9841405073 मा तपाईँले भाइबर वाट्सएप भेट्न सक्नुहुन्छ। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विभिन्न फेसबुकका साइटहरू हेर्न सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ, laminepal.com। विवाहको काम, ग्रह शान्ति गराउने काम, पूजापाठ, औँठी पत्थर बुट्टी लगाउने काम, सबै कामहरू सहज ढङ्गमा, आधिकारिक रूपमा, विश्वस्त ढङ्गमा गर्दै आएका छौँ। सबैका लागि जय होस्, सबैका लागि उन्नति होस्, सबैका लागि प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। प्रविधिमा हामीलाई विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले विशेष रूपमा। तपाईँका लागि जय जय होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।